अन्तत जति पनि साथीहरू फर्म भर्नको लागि रेडी भएर बस्नुभएको छ उहाँको लागि चाहिँ मेन चाहिँ हजुरलाई एउटा मैले धेरै इन्फर्मेसनहरू छन् यहाँ हैन, केही कुराहरू चाहिँ भन्न गइरहेको छु। जस्ट हजुरले पहिला चाहिँ बुझ्नुपर्ने के के कुराहरू छन् र ध्यान दिनुपर्ने के के कुराहरू छन्। कतिपय कुराहरू मैले अघिल्लो भिडियोहरूमा पनि जानकारी गराएको थिएँ। आशा छ हजुरले त्यो भिडियोहरू हेरिसक्नु भएको छ भने अन्तत बुझिसक्नु भएको होला। अनि अर्को कुरा चाहिँ कस्तो छ भने मलाई धेरैजना साथीहरूले चाहिँ यता वाट्सएपमा धेरैले म्यासेज गर्नुभएको छ। अब धेरैजनालाई मैले त्यस्तो सम्झाएर पनि सक्दिनँ हैन। अनि तपाईँहरूलाई चाहिँ मैले अब पर्सनल्ली, किनकि मैले सबै कुरा आफैले ह्यान्डल गर्नुपर्छ, सो त्यो भएर सबैको म्यासेजको रिप्लाई मैले दिन पनि सक्दिनँ। अनि कस्तो छ भने तपाईँको काम के हो, सम्बन्धित कामलाई चाहिँ दिएर हजुरले मलाई म्यासेज गरिदिए सजिलो हुन्थ्यो भन्ने मेरो कुरा हो हैन। अनि त्यही भएर चाहिँ हजुरलाई मैले आज यो जति पनि हजुरको प्रब्लमहरू देखेँ, अनि यो नयाँ फर्म रिलेटेड चाहिँ धेरैले मलाई यस्तो यस्तो के के गर्नुपर्छ भन्ने टाइपले चाहिँ क्वेसन गरिरहँदा मलाई चाहिँ लाग्यो कि अब हजुरहरूलाई सबैलाई चाहिँ यो जानकारी गराइदिन चाहिँ ठिक हुन्छ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो क्रिएट गर्न लागेको छु। आशा छ हजुरले यहाँनिर आफ्नो कमजोरी गर्नुभएको छ भने अहिले नै सुधार्नु होला, किनकि टाइम छ। अब फर्म खुल्न जम्मा 2 दिन बाँकी छ, आजको दिन त गइ नै हाल्यो, अब भोलि अनि पर्सि त खुलि नै हाल्छ है। सो फर्स्ट अफ अल चाहिँ ढिला नगरिकन अब अहिले जुन यो फर्म भर्नको लागि साइट चाहिँ धेरैले अरू अरू साइटबाट नै जानुभएको होला। मेन अफिसियल साइटबाट चाहिँ अहिलेसम्म त्यस्तो साइट खुलेको छैन। रिसेन्टली अपडेट दिँदाखेरि साइटले चाहिँ काम गरिरहेको छैन। आशा छ त्यो साइट पक्कै खुल्नेछ। फर्स्ट अफ अल चाहिँ हजुरलाई मैले के भन्न चाहेँ भन्दा पहिला चाहिँ हजुरले एउटा काम गर्नुपर्ने हुन्छ, जुन काम भनेको पासपोर्ट स्क्यान गर्ने र एमआरपी साइजको फोटो खिच्ने। यो चाहिँ मैले पहिला नि भनेको थिएँ, पहिलाको भिडियोमा नि भनेको थिएँ र फोटोको रेजुलेसन सहित मैले हजुरलाई डिटेलली भनेको पनि थिएँ है त। मेन कुरा चाहिँ हजुरले आफ्नो पासपोर्ट स्क्यान गर्नु होला, कलर स्क्यान गर्नुपर्छ, त्यो पनि पासपोर्टको बायो पेजको। यसको लागि तपाईँ आफ्नो फोटो स्टुडियोमा जानुपर्छ। यो मोबाइलबाट फोटो खिचेर मलाई पठाएर हुँदैन, एउटा कुरा है। धेरैजनाले त्यो गल्ती गरिरहनु भएको छ। यो फोटो खिचेर आफ्नै मोबाइलबाट फोटो खिचेर पठाएर कसैलाई पनि हुँदैन है त। अनि अर्को कुरा चाहिँ जुन यो एमआरपी साइजको फोटो भनेको तपाईँको आफ्नो फोटो भइहाल्यो हैन। अनि त्यो फोटोमा पनि विभिन्न कुराहरू छन्, कसरी चाहिँ आफूले बनाउने भन्ने कुरा पनि हजुरलाई मैले जानकारी गराएको छु। त्यो फोटोमा चाहिँ जस्तै एमआरपी साइजको फोटो बनाइरहँदा पछाडि ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनु पर्यो, अगाडि चाहिँ हजुरले कालो निलो हरियो जुन कपडा लगाए नै मिल्छ, बस रङ्गी बिरङ्गी चाहिँ नलगाउनु होला है त। अनि लेडिजको केसमा चाहिँ मैले भनिदिइहालेँ, यदि तपाईँ लेडिज हुनुहुन्छ र सुनिरहनु भएको छ भने हजुरले चाहिँ कानमा कुनै कुराहरू लगाउन पाइँदैन, अनि माथि निधारमा चाहिँ टिकी लगाउन पाइँदैन, यो फोटो खिच्दा नि भनिहाल्छ, बेसिक कुरा हो। अनि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ जुन नाकमा हजुरले नथिया लगाउनुहुन्छ त्यो नथिया पनि फुकालेर फोटो खिच्नुपर्ने हुन्छ। फुली लगायो भने चाहिँ खासै त्यस्तो फरक पर्दैन फुलीसँगै खिच्दा, तर तपाईँले नथिया लगाउनु भएको छ भने नथिया चाहिँ फेरि निकालेर फोटो खिच्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ हजुरले बुझ्नु होला, स्पेसल्ली लेडिजको लागि है। अब यो पासपोर्ट साइजको फोटोमा नि हजुरलाई मैले क्लियर गरिदिइहालेँ। अनि यो चार्जको बारेमा चाहिँ $28 चार्ज लाग्छ र हामीले अहिलेसम्म तिर्दै आएको र सबैले पेमेन्ट गरिआएको हो। यो कुरा चाहिँ हजुरलाई अवगत नै छ र अलिकति मैले अब रिभिजन पनि गराइदिन चाहेँ। $28 चार्ज चाहिँ कम्पलसरी हो हैन, यो चाहिँ हामीले कोरियालाई तिर्नै पर्ने है त। अनि अर्को यो मेन फन्डा भनेको अहिले जति पनि साथीहरू नयाँ हुनुहुन्छ, टोटल्ली नयाँ कोही पनि हुनुहुन्न, प्रायः चाहिँ पहिलाको साथीहरू हुनुहुन्छ। भन्न खोजेको जस्तै पहिला इक्जाम दिनुभएको अथवा पहिल्यै फर्म भर्नुभएको साथीहरू धेरै हुनुहुन्छ। मलाई चाहिँ यहाँ एउटा के प्रब्लम देख्यो भन्दा जुन यो तपाईँको पुरानो आइडी छ त्यो पुरानो आइडी चाहिँ सकेसम्म हजुरले आफ्नो आइडी पासपोर्ट चाहिँ अहिले नै खोज्नु होला, किनकि टाइम छ, तपाईँले त्यो चाहिँ खोज्न सक्नुहुने भयो, खोजेर चाहिँ राख्नु होला तयार गरेर। यसको मतलब यो हो कि जस्तै तपाईँले अहिले पुरानो आइडी हुँदाहुँदै नयाँ आइडी क्रिएट गर्न नमिल्न सक्ला हैन, त्यो भएर पछि अपडेट भयो भने त ठिकै छ, नयाँ आइडी क्रिएट गर्न त्यस्तो प्रब्लम हुँदैन। तर पनि यदि तपाईँको पुरानो आइडी छ भने पछि फेरि नयाँ खोलेर त्यही नाममा खोल्दाखेरि रिजेक्ट हुन पनि सक्छ। सो त्यो भएर पहिला चाहिँ हजुरले यो कुरा बुझ्नु होला। अनि जुन चाहिँ हजुरको आफ्नो आइडी पासपोर्ट के के छ हैन त्यो खोज्नु होला। यदि पासपोर्ट बिर्सिनु भएको छ भने पासपोर्टलाई फरगट गर्न मिल्छ, तपाईँले त्यहाँबाट मजाले फरगट गरेर फेरि आफ्नो नयाँ पासपोर्ट पनि राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले त्यही भएर आफ्नो जिमेल आइडी चाहिँ राख्नुपर्छ भन्ने मेन रिजनै त्यही हो। तपाईँले यदि आफ्नो जिमेल आइडी राख्नुभएको छ भने त्यहाँ चाहिँ सिधै हामीले के गर्न मिल्छ, अब फरगट गरेर जिमेलमा चाहिँ कोडहरू आउँछ, त्यहाँबाट चाहिँ सिधै पासपोर्ट चाहिँ अर्को नयाँ पनि राख्न मिल्छ है त। कति साथीहरूले अब यो भिडियो हेरिसकेपछि तपाईँले आइडी आफ्नो पुरानो आइडी छ, त्यो पुरानो आइडीमा पासपोर्ट बिर्सिनु भयो भने आफूले फरगट गर्न नै मिल्छ। त्यस्तो केस कुनै छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला वाट्सएपमा। अनि हजुर मेन चाहिँ पहिला आफ्नो पुरानो आइडी खोज्न लाग्नु होला, जति पनि पहिलाको फर्म भरिरहनु भएको साथीहरू हुनुहुन्छ। नयाँको लागि चाहिँ यो कुरा पर्दैन है त, किनकि नयाँले आइडी क्रिएट गरेकै हुँदैन। तर नयाँले पनि ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले अहिले जसरी पुरानोको त्यो हालत भइरह, त्यो हजुरको पनि हालत नहोस् भन्नाले चाहिँ तपाईँले आफ्नो आइडी र पासपोर्ट पहिल्यै नै सेभ गरेर राख्नु होला है त। तपाईँले अहिले आइडी क्रिएट गरिसकेपछि त्यो चाहिँ सधैँभरिलाई होस्, त्यो चाहिँ किनकि सधैँभरि कोरियाले त्यही आधारमा फर्म भराउने गर्छ, त्यो भएर हामीलाई चाहिन्छ है त। एउटा कुरा यो चाहिँ इम्पोर्टेन्ट थियो। अनि अर्को कुरा चाहिँ धेरैजना साथीहरूले मलाई चाहिँ त्यो साइटको फोटो पठाइरहनु भएको थियो होइन। अब यो साइट भनेको तपाईँलाई कसैले पनि चलाउन मिल्दैन अहिले, न चलाउन मिल्ने बनाएको छैन र खोल्न मिल्ने बनाएको पनि छैन। साइटमा केही अपडेटहरू होलान्। अनि त्यसपछि अर्को कुरा चाहिँ जुन यो तपाईँले डिटेल्स हालिसकेपछि जुन could not verify भन्ने इरोर देखाइरहेको छ, त्यसको बारेमा चाहिँ अब यो पहिला सिबिटी फर्म भर्दाखेरि जुन पासपोर्ट अथवा त्यसको इन्फर्मेसन चाहिँ अरूबाट चाहिँ नलिने अथवा त्यो अरूको पासपोर्टको चाहिँ रिसिभ नगर्ने भन्ने तरिकाले उनीहरूले बनाएको थियो। भन्न खोजेको नयाँ फर्मको चाहिँ रिसिभ नगर्ने, सिबिटीको मात्रै हो भने चाहिँ रिसिभ गर्ने भन्ने तरिकाले उनीहरूले त्यसरी त्यो लक गरेको जस्तो लाग्छ मलाई होइन। त्यो भएर त्यो could not verify भन्ने प्रब्लम देखाइरहेको हो। सो त्यो भएर त्यसमा नि आत्तिनु पर्ने केही छैन। जस्ट अब पर्सि फर्म खुलिसकेपछि नयाँले पनि मजाले चाहिँ त्यो प्रब्लम आएको थियो भने सल्भ हुन्छ, त्यसमा खासै त्यस्तो प्रब्लम देखिँदैन है त। ओके, अनि अर्को कुरा चाहिँ जुन यो नयाँ क्रिएट गर्ने बेलामा जति पनि साथीहरू टोटल्ली नयाँ हुनुहुन्छ र तपाईँलाई नयाँ आइडी क्रिएट गर्नु पर्यो, तपाईँसँग पुरानो आइडी छैन, तपाईँले इक्जाम नै फर्स्ट टाइम दिँदै हुनुहुन्छ र कोरियाको फर्म चाहिँ फर्स्ट टाइमै भर्दै हुनुहुन्छ भने तपाईँले मेन मेन कुरा के के केयर गर्ने भन्ने कुरा, तपाईँले आफ्नो मोबाइल नम्बर चाहिँ दुईवटा नम्बर अप्सनमा राख्नु होला होइन, दुईवटा नम्बर अथवा पहिला चाहिँ तपाईँले त्यो नभरिसकेपछि त त्यो नम्बर युजै हुँदैन। यदि त्यो नम्बर पहिल्यै वेबसाइटमा युज भएको छ र ओटिपी आइसकेर तपाईँको फेरि त्यही नम्बर युज गर्नुभयो भने मिल्दैन है। हजुरलाई यो क्लियर गराइहालेँ। भन्न खोजेको तपाईँको एउटा टोटल्ली नयाँ नम्बर चाहिन्छ जुनमा चाहिँ इपिएसको वेबसाइटमा त्यो कोड आएर तपाईँले फेरि सबमिट गरेको चाहिँ नहोस्, सबमिट गरेको हुनु हुँदैन, पहिल्यै कोड आएर त्यो वेबसाइटमा चाहिँ त्यो नम्बर भेरिफाई भएको हुनु हुँदैन। त्यो भएर टोटल्ली नयाँ चाहिँ एउटा आफ्नो नम्बर राख्नु होला, अप्सनमा दुईवटा राख्नु होला। यदि कोड आएन भने ब्याकअपमा चाहिँ अर्को नम्बरबाट पनि हामीले कोड चाहिँ ल्याउनु पर्ने हुन्छ है त, त्यो नयाँ आइडी क्रिएट गर्दा चाहिन्छ। अनि अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको तपाईँको आफ्नो इमेल आइडी है त। आफ्नो इमेल आइडी जुन चाहिँ नयाँ हुनुपर्छ, त्यो पनि सेम लाइक फोन नम्बर जस्तै हो। तपाईँले एकचोटि युज गर्नुभयो भने अलरेडी रजिस्टर भनिदिन्छ, त्यसमा मिल्दैन। त्यही भएर आफ्नो नयाँ इमेल राख्नु होला। त्यो पनि कस्तो हुन्छ भने तपाईँको आफ्नो मोबाइलमै लगइन हुनु पर्यो, पछि यस्तै इस्युहरू जेनेरेट हुन सक्छन्, त्यो बेलामा मेलले पनि काम गर्छ है त। तपाईँ यदि बाहिर जानुभयो, भोलि तपाईँसँग नम्बर छैन, कन्ट्याक्ट नम्बर छैन भने पनि त्यो केसमा चाहिँ हामीले जिमेलबाट पनि फरगट गर्न सकिन्छ। भोलि पासपोर्ट बिर्सिएको केसमा अथवा अरू केसमा त्यो चाहिँ के हुन्छ, आफूलाई हेल्प हुन्छ, त्यो कुरा नि बुझ्नु होला है। मेन चाहिँ हजुरले आफ्नो नयाँ नम्बर दुईवटा ब्याकअपमा राख्नु होला अनि आफ्नो जिमेल आइडी जुन नयाँ नै र मोबाइलमा चाहिँ लगइन हुनु पर्यो। हरेक कुराको इन्फर्मेसन चाहिँ मेलमा आउने भएको कारणले मेल पनि अलिकति स्ट्रिक्टली राम्रो बनाउनु होला है त। अनि अर्को कुरा जुन यो पासपोर्ट साइजको फोटो र पासपोर्टमा चाहिँ मैले हजुर अलरेडी पहिला नै भनिसकेको थिएँ र पासपोर्टको चाहिँ हजुर फोटो स्टुडियोमै जानुपर्छ, यो मोबाइलबाट चाहिँ मिल्दैन। तपाईँले मोबाइलबाट पठाएर हामीलाई पठाइदिनु भयो, म त्यो बनाइदिनुहोस् भन्नुभयो भने हामीले सकिँदैन, कृपया त्यो कष्ट नगर्नु होला है। तपाईँ चाहिँ पहिला फोटो स्टुडियोमा गएर बायो पेजको कलर स्क्यान गरिदिनुहोस् अनि मेरो फोटो खिचेर मलाई चाहिँ मेरो जिमेलमा हालिदिनुहोस् भनेर भन्नुभयो भने उहाँहरूले सजिलै हालिदिनुहुन्छ, केही सर्भिस चार्जहरू लिनुहुन्छ होला। अनि त्यसपछि तपाईँले त्यही फरवर्ड गरिदिनु भयो भने हामीलाई यता अलिकति केही मिलेन भने हामीले यताबाट मिलाएर हाल्न मिल्छ। तपाईँको फोटो क्वालिटी छैन, तपाईँले डकुमेन्ट त्यस्तै पठाउनुहुन्छ भने हामीले त्यो डकुमेन्टमा काम गर्न सक्दैनौँ, त्यो कुरा चाहिँ क्लियर गराउन चाहेँ है त। ओके, अन्तत हजुरलाई भन्नुपर्ने मेन मेन यी कुराहरू थिए र धेरैजना साथीहरू चाहिँ एकदम कन्फ्युज हुनुहुन्थ्यो। अनि लास्टमा चाहिँ एउटा फेरि कुरा सम्झिहालेँ मैले। एकजनाले चाहिँ मलाई के भन्दै हुनुहुन्थ्यो भने जस्तै यो पासपोर्ट स्क्यान गरेर हाल्ने अनि फोटो पनि स्क्यान गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। भन्न खोजेको तपाईँको फोटो खिचिसकेपछि फोटो जस्ताको त्यस्तै हाल्ने हो, फोटोलाई स्क्यान गर्ने होइन। अनि पासपोर्टको चाहिँ बरु स्क्यान गर्ने हो, किनकि पासपोर्टलाई त स्क्यानै गर्नुपर्छ, फोटो भनेको त अलरेडी फोटो आइरहेको हुन्छ, त्यसमा चाहिँ केबी मिलाएर अनि अपलोड गर्ने मात्रै हो, त्यसमा स्क्यान गर्नु पर्दैन है त। अनि फोटो मैले बार बार भनिरहेको छु, एमआरपी पासपोर्ट साइजको फोटो भनेको 14 केबी हो। अनि त्यो पासपोर्ट साइजको जुन पासपोर्टको बायो पेजको रङ्गिन जुन कलर स्क्यान भनेको 90 केबीको, त्यो कुरा मैले हजुरलाई बारम्बार भनिरहेको छु। र आशा छ हजुरले मलाई वाट्सएपमा जति पनि म्यासेज गर्नुभएको थियो it's clear, मैले यो सबै कुराहरू मैले प्रब्लमलाई लिएको थिएँ र हजुरलाई चाहिँ मैले क्लियर बनाउने कोसिस गरेँ। आशा छ हजुरले बुझिसक्नु भएको छ। र अन्तत अब फर्म खुल्दैछ, फर्म खुलिसकेपछि मैले फर्म भर्नको लागि बल्ल डकुमेन्ट बनाउने हो भनेर चाहिँ त्यो गलत कुराले गलत तरिकाले ढुक्क भएर नबस्नु होला। भन्न खोजेको तपाईँले अहिले डकुमेन्ट रेडी बनाउने हो कि। मसँग धेरैजना साथीहरू वाट्सएपमा नजिक हुनुहुन्छ, उहाँलाई पनि मैले यो कुरा बारम्बार भनिरहेको छु। तर तपाईँलाई अझै 2 दिन बाँकी छ त, लाइक आजको दिन त अब गइहाल्छ होइन, अब हजुरहरूलाई भिडियो हेर्दा गइसक्छ, तर भोलिको दिन बाँकी रहन्छ। भोलिको दिनमा पनि तपाईँ त्यहाँ गएर हजुरले चाहिँ आफ्नो डकुमेन्टहरू रेडी बनाएर बस्ने हो क्या मेन कुरा। अब तपाईँ चाहिँ जब फर्म खुल्छ त्यसपछि रेडी बनाउँछु भन्नुभयो भने भ्याउनु हुँदैन, किनकि सबैजना एक त्यहीँ जान्छन् के, सबैजना त्यही दिन जान्छन्। अनि त्यो भइसकेपछि आफूले आफूले गल्ती गरेको रियलाइज चाहिँ त्यो बेला हुन्छ। सो त्यो भएर पहिल्यैदेखि डकुमेन्टहरू प्रिपेयर बनाउनुहोस् अनि बल्ल कन्ट्याक्ट गर्नुहोस् भन्नुको रिजन चाहिँ त्यो हो। आशा छ हजुरले यो भिडियो हेरिसकेपछि सम्पूर्ण तपाईँको जति पनि प्रब्लम थिए, हुन त अरू पनि प्रब्लम जति नै हुन्छ मान्छेको होइन, जस्ट लाइक यहाँनिर जुन प्रब्लम थिए यो प्रब्लमको बारेमा चाहिँ हजुर क्लियर हुनुभएको छ भन्ने मैले आशा राखेँ। र अझै पनि त्यस्तो केही प्रब्लम छ भने कमेन्ट गर्नुहोला होइन, नबुझेको कुराहरू भन्ने म छँदैछु है त। सो आजको भिडियोमा चाहिँ यति नै भन्न चाहेँ र तपाईँलाई फर्म भर्न कुनै असहज भयो, फर्म भर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामीले आफ्नो फर्म भरिदिनेछौँ, केही शुल्क चाहिँ हामीले लिनेछौँ है। अब त्यो शुल्क जसले पनि लिन्छ, सर्भिस चार्जको कुरा, अरू कुराहरू चाहिँ तपाईँको राम्रोसँग डकुमेन्टहरू मिलाएर प्रपरली चाहिँ हामीले चाहिँ फर्म भरिदिनेछौँ। ओके, सो आजको भिडियोमा रहेर मेन चाहिँ हजुरलाई यति नै मैले कुरा जानकारी गराउन चाहेँ। यदि त्यस्तो कुनै अपडेट आएछ भने पक्कै फेरि अपडेट दिने नै छु। त्यतिन्जेलको लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र त्यसैमा छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै। त्यस्तो कुनै कमेन्ट आएछ भने म फेरि रिप्लाई दिने कोसिस गर्नेछु अथवा त्यहीँ नै भन्नेछु। सो त्यस्तो केही भएछ भने म लाइभ आउने, हजुरहरूकै लागि चाहिँ मैले लाइभ आउने एउटा निदो पनि गरेको छु। लाइक त्यो फर्म खुल्ने बेलामा अथवा खुलिसकेपछि त्यो बेलामा चाहिँ त्यस्तो भयो भने म अस्ति भर्खर पनि लाइभ आएकै थिएँ होइन, र त्यस्तो भयो भने अब त्यो सम्भवतः म लाइभ आएँ भने हजुरको धेरै प्रब्लमहरू त्यहीँ लाइभ टु लाइभ भन्न सकिन्छ, सेयर गर्न सकिन्छ। त्यस्तो केही भएछ भने फेरि पछि हामी कुराकानी गर्न सकिन्छ है त। सो आजको लागि यति नै। कुनै त्यस्तो इस्यु भएछ भने वाट्सएपमा म्यासेज गर्नु होला, मैले सकेसम्म रिप्लाई दिनेछु। र फर्म भर्नको लागि आफ्नो डकुमेन्ट रेडी बनाउनु होला अनि वाट्सएपमा म्यासेज गर्नु होला, अनावश्यक म्यासेज नगरिदिनु होला, किनकि हाम्रो पनि टाइम हुन्छ। सो त्यो भएर हामीले चाहिँ ठ्याक्क बेलैमा तपाईँको रेस्पोन्स गर्न सकिँदैन र अनावश्यक म्यासेज चाहिँ रेस्पोन्स हुँदैन है। त्यो कुरा चाहिँ मैले बुझाउन चाहेँ है त। ओके, आजको भिडियोमा रहेर हजुरलाई यति नै भन्दै नेक्स्ट डे फेरि अर्को भिडियो आउनेछ। सो अहिलेको लागि सी you.